नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरू जोड्छु र त्योभन्दा अगाडि बजारमा आएका केही बजारसँग सम्बन्धित न्युजहरूलाई हामी सरसर्ती हेर्छौँ है त। आधाभन्दा बढी हाइड्रो पावरको लक इन खुल्ने अवधिको कुरा छ यहाँ। नेपाली पैसाबाट यो जानकारी गराउँदैछु। सूचीकृत 50वटा हाइड्रो पावर कम्पनीको संस्थापक, स्थानीय र कर्मचारीले बाँडमा भएको सेयरको लक इन खुल्न बाँकी रहेको छ। सेयर स्क्रिनर सफ्टवेयर स्मार्टवेल प्रोले उपलब्ध गराएको तथ्याङ्क अनुसार सूचीकृत 91 कम्पनीमध्ये आधाभन्दा धेरै हाइड्रो पावरले को लक इन खुला हुन बाँकी देखिएको हो। कम्पनीहरूले सर्वसाधारणलाई आइपिओ बाँडफाँड गरेको दिनदेखि 3 वर्षका लागि संस्थापक, स्थानीय र कर्मचारीलाई छुट्याएको सेयर लक इन राख्नुपर्ने व्यवस्था छ। लक इन खुला नरहेसम्म यिनीहरूको सेयर बिक्री गर्न पाइने व्यवस्था हुँदैन। लक इन खुला भएपछि भने सेयर बिक्री गर्न पाइन्छ। अब यो धेरै डिटेलमा नहेरौँ, कुनको कति समय बाँकी छ त लक इन खुल्नको लागि। तपाईसँग छ भने लक इन पिरियड नजिक आएका कम्पनीबाट तपाईँ बाहिर निस्किनुपर्छ भन्नको लागि चाहिँ मैले यो चाहिँ जानकारी गराउँदैछु। एमकेजेसी भनेको जम्मा 12 दिन छ। यो चाहिँ एकदम हाइली अलर्ट रहनुहोस् है। अब बढ्ने सम्भावना लगभग नाबराबर हो। यसमा हेर्नुहोस्, ठुलो फल पनि भइसकेको छ। जम्मा 12 दिन अवधि बाँकी छ। 5,64,000 किता सप्लाई भएको, प्रमोटरको चाहिँ 26,34,000 र 5,64,000 गरेर यसमा चाहिँ सप्लाई छ। कम्पनी फन्डामेन्टल्ली खासै राम्रो पनि देखिएन, सामान्य देखिन्छ। इपिएस 1, वितरणको मुनाफा 1 र नेटवर्थ 1। लकिङ खुलेपछि एउटा ठुलो फल हुन सक्छ। यसमा चाहिँ तपाईसँग छ भने बरु एकपटक बेचेर तल्लो जोनमा आउँदा किन्ने कि भन्ने बारेमा सोच्न सक्नुहुन्छ। यो कम्पनीलाई सुझाव मेरो, निर्णय तपाईँको है। टिपिसीमा चाहिँ 45 दिन छ, 43 दिन छ। टिपिसी पनि सायद घट्न सुरु गर्यो होला। नयाँ इन्ट्री चाहिँ कमसेकम 2-3 महिना बाँकी रहेका कम्पनीमा नगरेकै राम्रो भन्ने सुझाव। साहस भयो है, साहसको पनि मैले तपाईँलाई पटक पटक जानकारी गराएको छु। यो उछाल भनेको बेच्ने मौका नै हो भन्ने लागेको छ अहिले तत्काललाई चाहिँ। साहसको पनि 66 दिन, बिएनएचसी 71 दिन छ है। बिएनएचसी पनि लकिङ पिरियड नजिक आउँदैछ, नजाँदा राम्रो। अनि अर्को छ तपाईँको म्यादी, म्यादीको पनि लकिङ पिरियड नजिक आउँदैछ, प्रफिट बुक गर्दा राम्रो भन्ने सुझाव हो मेरो। त्योभन्दा अर्को चाहिँ एमबिजेसी लगभग 3 महिना रह्यो। यसमा बरु त्यति डराउनु परेन, त्यो बिचमा फेरि पनि राम्रै बढोत्तरी होला। अवस्था हेरौँ यसको के छ। एमबिजेसी कहाँ छ त भन्दा 348मा छ, 360 चाहिँ यसले टच गर्छ। त्यो बेला चाहिँ परिस्थिति हेरेर बुक गर्नुभए पनि हुन्छ। अब यसभन्दा पछिका चाहिँ 96 दिन भनेको झन्डै 3 महिनाभन्दा बढी गयो, त्यति डराउनु परेन। तर लङ टर्म चाहिँ सोच्नु भएन। जस्तो जिबिएल उच्च मूल्यमा पुगेको छ, केही फन्डामेन्टल राम्रो देखिन्छ, 248 दिन बाँकी छ। बिएचएल 257 दिन, आरएफपिएलको चाहिँ 298 दिन बाँकी छ। बिएच यिनी जब 200 भन्दा माथिकामा चाहिँ डराउनु परेन। बिएचडिसीको 323 दिन बाँकी छ, झन्डै एकै वर्ष भयो। डोर्दीको 328 दिन बाँकी, एचएचएल 348 दिन, युएसएचइसी 350 दिन बाँकी, त्यसै युएचइडब्लुए 352, आरएचजिसिएल 361 अनि एमएचएल 369 दिन आजको मिति, आजको भन्दा नि यो न्युज पब्लिस भएको मितिबाट जुलाई 29 तारिकबाट हिसाब गर्दा त्यति दिन बाँकी रहेका कम्पनी हुन्। तपाईँले अग्रपङ्क्तिमा रहेका यो थोरै दिन बाँकी रहेकामा चाहिँ हाइली अलर्ट रहनुहोला भन्ने सन्दर्भमा चाहिँ यो जोडेँ। त्यसै गरी बुक बिल्डिङ आइपिओ व्यापक जालझेल भएपछि बल्ल तात्यो धितोपत्र बोर्ड, यी प्रावधानहरूलाई परिमार्जन गर्न खोजिँदै भनेर यो न्युज आएको छ नेपाली पैसामा। डिटेलमा हजुरले हेर्न सक्नुहुन्छ। के हो त बुक बिल्डिङ भन्ने सन्दर्भमा थोरै जानकारी गराउँ, नयाँ साथीहरूको लागि नयाँ विषय हुनसक्छ। बुक बिल्डिङ प्रणाली नेपालमा पनि नयाँ अभ्यास हो। यसअघि प्रिमियमबाट आइपिओ जारी गरिने गरेको भए पनि बुक बिल्डिङ भन्ने चलनमा थिएन। अब यो अन्तर्राष्ट्रिय अभ्यासको पनि यहाँ सुरुवात भएको छ। बुक बिल्डिङबाट सामान्य हिसाबमा बुझ्दा प्रतिस्पर्धात्मक माध्यमबाट मूल्य निर्धारण गरेर कुनै कम्पनीको आइपिओ जारी गर्ने प्रक्रिया हो। कुनै पनि कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ जारी गर्न चाहे नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त संस्थागत लगानीकर्ताबाट उनीहरूले तिर्न चाहेको मूल्य र किन्न चाहेको सेयर सङ्ख्याको निवेदन माग गर्नुपर्छ। यसरी निवेदन माग गर्दा कम्तीमा पनि 10वटा संस्थागत लगानीकर्ताबाट तिर्न चाहेको मूल्य तिर्नुपर्ने व्यवस्था गरिएको छ।
संस्थागत लगानीकर्ताबाट तिर्न चाहेको मूल्य र शेयर सङ्ख्याको मूल्यका आधारमा उक्त कम्पनीको शेयर बिक्रीका लागि एउटा आधार मूल्य तय गरिन्छ। आधार मूल्य तय गरेपछि त्यसको 20% कम र 20% बढी गरी अन्तिम बिक्री मूल्यको सीमा निर्धारण गरिन्छ। मूल्य बढाबढमा सबैभन्दा बढी तिर्नेबाट माग अनुसारको शेयर बाँडफाँड गरिन्छ। जुन मूल्यमा जारी शेयर सबै बिक्री भइसक्छ त्यहाँ कटअफ भाउ तय हुन्छ र त्यही कटअफ मूल्यमा 10% डिस्काउन्ट गरेर सर्वोच्च साधनलाई आइपिओ जारी गरिन्छ र यही विधिमा यही सिस्टमलाई चाहिँ हामीले बुक बिल्डिङ विधि भन्ने गर्छौँ। यसमा पछिल्लो समय बुक बिल्डिङ विधिमा चाहिँ केही जालजेल भएको कुरा छ र अहिले धितोपत्र त्यसको अनुसन्धानमा पनि देखिन्छ। एक दिन पनि टिकेन ब्याङ्किङको उछाल, सेक्टर फेर्दै कुस्त कमाउँदै नेप्सेको अल टाइम हाई चाँडै ब्रेक हुने विज्ञको अनुमान भनेर यो न्युज आएको छ। बीचशालामा थोरै जोडौँ। मौद्रिक नीति सार्वजनिक भएपछि शेयर बजारको ब्याङ्किङ समूहको सूचकमा एकाएक उछाल आएको थियो, तर बजारमा आएको त्यो रौनकता एक दिन पनि टिक्न सकेन। अघिल्लो दिन बजारमा 113.42 अङ्कले वृद्धि हुँदा ब्याङ्किङ इन्डेक्स मात्रै 9.89% वृद्धि भएको थियो। अधिकांश कमर्सियल ब्याङ्कहरूको शेयरमा सकारात्मक सर्किट लागेको थियो। लामो समयपछि ब्याङ्किङ समूहमा आएको उछाल एक दिन पनि टिक्न नसक्दा आज बजार दोहोरो अङ्कले घट्न पुगेको छ। हिजोको कुरा छ यो। शेयर बजारको इतिहास हेर्दा ब्याङ्किङ इन्डेक्स बढ्दा समग्र बजार नै बढेको हुन्थ्यो। अघिल्लो दिन ब्याङ्किङ समूह सकारात्मक सर्किट लाग्दा बजारमा उछाल नै आएको थियो, तर आज ब्याङ्किङ समूह 0.03% घट्दा इन्डेक्स नै 20.46% घट्न पुगेको छ। आज फाइनेन्स हाइड्रोपावर समूह बढेको छ भने बाँकी सबै उपसूचक चाहिँ लताम्मे भएका छन्। बजारमा सेक्टर रोटेसन हुने भएकाले आज ब्याङ्किङ समूह घटेको हुन सक्ने बजार जानकारहरूको भनाइ छ। एउटै सेक्टरमा पनि केही राम्रा कम्पनी र केही खराब हुने भएकाले लगानीकर्ताहरू ब्याङ्कको सेयरबाट नाफा बुक गरी अर्को सेक्टरबाट सिफ्ट भएको हुन सक्ने बजार जानकार सरोज भट्टराईले बताउँछन्। बैंकहरूको सेयर भाउ लामो समयदेखि ह्वात्तै बढेको छ। लामो समयसम्म होल्ड गरेर बसेका लगानीकर्ताले बैंकको सेयर फालेर अर्को सेक्टरमा सिफ्ट भएको हुन सक्छ उनले भने। विगतको इतिहासलाई हेर्ने हो भने जुन दिन ब्याङ्किङ समूह चम्किन्छ त्यसको भोलिपल्ट बजारमा करेक्सन आएकै हुन्छ। यसर्थ आज पनि त्यही भएको हो। साथै आजको मार्केटको अवस्था हेर्दा सप्लाई बढी भएको देखिन्छ। लगानीकर्ताले ब्याङ्कको सेयरबाट 20-30% नाफा बुक गर्दा बजार घटेको हुन सक्ने भट्टराईको भनाइ छ। आजको बजार घट्नु मुख्य कारण पनि प्रफिट बुकिङ हो, तर बजारलाई बलियो र दीर्घकालीन बनाउन यसरी करेक्सन पनि आउन जरुरी छ उनले भने। लगानीकर्ताहरूमा बजार 3200को बिन्दु र 2200 अर्बको कारोबार भन्ने मनोवैज्ञानिक प्रभाव परेकाले पनि बजारमा करेक्सन आउँदा आत्तिहाल्ने प्रवृत्ति छ, तर बजारमा सस्टेनेबल बनाउन करेक्सन पनि आवश्यक छ। ब्याङ्किङ समूहपछि अब बजारमा बिमा समूह चम्कन सक्ने भट्टराई बताउँछन्। मौद्रिक नीति बैंकहरूले दिनहुँ शेयर किनबेच गर्न पाउने अवस्था भएसँगै बैंकहरूले लामो समयका लागि बिमा कम्पनीहरूको शेयर किन्न सक्ने भट्टराईको अनुमान छ। मौद्रिक नीतिमा बैंकहरूले अब दिनहुँ शेयर खरिद बिक्री गर्न पाउने व्यवस्था सिर्जना भएको छ। यस आधारमा पनि अब बैंकहरूले आधारभूत पक्ष बलिया भएका कम्पनीहरू छनौट गर्न सक्छन्, जसमा बिमा कम्पनीहरू पर्न सक्छन्। उनले भने बैंकहरूले बैंकै शेयर किन्न नपाउने भएकाले दीर्घकालीनका लागि बैंकले लाभांश दिन सक्ने बिमा कम्पनीहरू छान्न सक्छन्। साथै अबको बजारमा लगानीकर्ताहरूले राम्रा हाइड्रो कम्पनी चलाउन सक्ने उनले बताए। छोटो समयमै प्रतिफल पाउन सक्ने सम्भावना हुँदा अबको बजारमा लगानीकर्ताहरूले हाइड्रो सेक्टर चलाउन सक्छन्। उनले भने बुलिस ट्रेन्डमा चलेको बजारमा लगानीकर्ताले लो क्याप भएका कम्पनीभन्दा पनि आधारभूत पक्ष बलिया भएका कम्पनी छनौट गर्न सक्नेछन्। साथै ब्याङ्किङ समूह नै फेरि पनि चलाउन सक्ने भट्टराईको भनाइ छ। आज करेक्सन आउँदैमा ब्याङ्किङ समूहको सम्भावना सकियो भन्न मिल्दैन। उनले भने यही रफ्तारमै बजार चल्ने हो भने फेरि ब्याङ्किङ इन्डेक्समा उछाल आउन सक्छ, तर यसमा लगानीकर्ताले ध्यान दिनुपर्छ। यस्तै अर्का बजार जानकार वीरेन्द्र विष्ट पनि अबको बजारमा लगानी समूह र हाइड्रो समूह चम्किन सक्ने बताउँछन्। अबको बजारमा हाइड्रो र इन्भेस्टमेन्ट समूह चम्किन सक्ने सम्भावना छ। यस्ता कम्पनीहरूको प्रफिट कतिसम्म हुन सक्छ भनेर क्यालकुलेट गर्न सकिन्छ। उनले भने लगानी समूहका कम्पनीहरूमा लगानी गर्दा कति समयका लागि प्रतिशतसम्म प्रतिफल पाउन सकिन्छ भनेर अनुमान गर्न सकिन्छ। यस आधारमा यो समूह बढी पनि बढ्दो बजारमा चम्किन सक्छ। साथै हकप्रद सेयरका लागि अबको समयमा हाइड्रो समूह पनि चम्किन सक्ने विष्टको भनाइ छ। ब्याङ्किङ समूहमा एकै दिन करिब 10% वृद्धि हुँदा टिक्न नसकेको उनी बताउँछन्। बैंकहरूको सेयर भाउ ओभर भ्यालु भएकाले पनि टिक्न नसकेको, ओभर भ्यालु चाहिँ भन्न मिल्दैन है सबै ब्याङ्कको, यहाँनिर खण्डन गरेँ मैले। एकै दिन सबै ब्याङ्कहरूको सेयर सर्किट लागेको मैले पहिलो पटक नै देखेको हो। उनले भने यसरी अप्रत्याशित ढङ्गबाट सेयरको मूल्य बढ्दा कम्पनीको सेयर भाउ टिक्न पनि सक्दैन। अर्का बजार जानकार छोटेलाल रौनियार भने ब्याङ्किङ समूह घटे पनि यो सामान्य नै रहेको बताउँछन्। केही समय यता हेर्दा बजारमा ब्याङ्किङ समूह राम्रै बढ्दै आइरहेको छ। हिजोको तुलनामा आज ब्याङ्कहरूको सेयर केही घट्न पुगेको छ, तर यसलाई टिक्नै नसकेको र अब घट्दै जाने भन्न चाहिँ मिल्दैन। म चाहिँ छोटेलाल रौनियारको भनाइसँग सहमत छु।
उनले भने ब्याङ्किङ समूह घटे पनि केही ब्याङ्कहरूको सेयर मूल्य आज पनि बढेको छ, यसमा हतोत्साहित बनिहाल्नुपर्ने अवस्था छैन। मौद्रिक नीति सेयर बजारका लागि सकारात्मक भएकाले लगानीकर्ता आत्तिहाल्नुपर्ने अवस्था नरहेको रौनियार बताउँछन्। ओली सरकार आएपछि बजार 500 अङ्कले बढिसकेको छ। केन्द्रीय ब्याङ्क र सरकारको ट्युनिङ मिलेको छ। यसकारण सेयर बजार करेक्सन हुँदा पनि माथि उक्लने बढी सम्भावना छ। उनले भने आजको मार्केटको अवस्था हेर्ने हो भने कारोबार रकम पनि बढेको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। लगातार बजार बढ्दा पनि लगानीकर्ताको लागि राम्रो हुँदैन, बजारमा करेक्सन पनि जरुरी छ। बजार यसरी नै करेक्सनपछि बढ्दै जाने हो भने सबै सेक्टरमा कम्पनी चल्दै जाने रौनियारले बताए। सबै कुरा सकारात्मक छ, बजार बढ्न सक्ने आधारहरू थुप्रै छन्। करेक्सन हुँदै बजार अघि बढ्यो भने मार्केट दीर्घकालीन र बलियो बन्न सक्छ। उनले भने ब्याङ्कहरूमा पनि तरलता फालाफाल छ। जबसम्म बजारमा लगानी गर्ने पैसा छ बजार वात्तै घट्ने सम्भावना न्यून हुन्छ। यही आधारमा बजार बढ्दै जाने हो भने बजारले 3200 को रेकर्ड तोड्न समय लगाउँदैन अथवा पक्का छ। कारोबारको आधारमा अबको बजारमा बिमा, माइक्रो फाइनान्स र हाइड्रो समूहहरू चल्न सक्ने रौनियार बताउँछन्। थोरै डिफ्रेन्ट धारणा आयो। बिमा, माइक्रो फाइनान्स र हाइड्रो समूहहरू चल्न सक्ने रौनियार बताउँछन्। बढ्दो बजारमा कारोबार पनि बढिरहेको छ। यसरी नै बजार बढ्दै जाने हो भने सबै सेक्टर चल्न सक्छ। उनले भने कारोबारको आधारमा हेर्ने हो भने अब बिमा समूह, हाइड्रो र माइक्रो फाइनान्स समूह पनि चम्कन सक्ने सम्भावना छ भनेर उनले आफ्नो धारणा दिएका छन्। मैले जोडेँ। त्यस्तै गरी अर्को छ बजार घट्दा वाणिज्य ब्याङ्क समूह बन्यो सुटिङ स्टार, प्राविधिक रूपमा कुन समूह कस्तो भनेर यो विश्लेषण औसत हामीले भनि नै रहेका छौँ। अब 20 सालको धारणा पनि बुझिहालौँ। पछिल्लो समय नेप्सेमा दैनिक उच्च कारोबार भइरहेको छ, यो सबै छोडिदिउँ। अहिले कारोबार रकम, कारोबार तथा भोल्युमको आधारमा बजार मजबुत नै देखिन्छ, तर घट्दो बजारमा कारोबार बढ्नुलाई पनि राम्रो मानिँदैन। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा आज अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ, तर अप्पर ब्यान्ड छोडिसकेको अवस्था पनि होइन। म्याग्डीमा यस अघि बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्राम केही फिक्का बनेको छ। आरएसआई 90को तल तहमा एम आकार बनाएर खसेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाव परेको देखिन्छ। समूहगत रूपमा आजको बजार कस्तो त भन्दा वाणिज्य ब्याङ्कमा अघिल्लो दिनको बजार कारोबारमा बुलिस माराबुजी क्यान्डल बनेको थियो, तर आज भने हिजोको कुरा छ, हिजो भने बोलिङ्गरको अप्पर ब्यान्डबाट सुटिङ स्टार बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ, तर यो भ्यालिड नै हुन भने आगामी कारोबारमा पनि बेरिस प्रकृतिमा आज पनि ब्याङ्क घट्छ भने केही करेक्सन आउन सक्छ भन्न खोजेको हो। विकास ब्याङ्क समूहमा डार्क क्लाउड प्याटर्न बनेको छ। वित्त समूह भने बुलिस नै देखिन्छ। माइक्रो फाइनेन्स भने प्रष्ट रूपमा नै बेरिस देखिन्छ, किनकि बेरिस स्पिनिङ टप क्यान्डल बनेपछि बेरिस माराबुजी क्यान्डल बनेको छ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि डार्क क्लाउड कभर प्याटर्न बनेको छ। नन लाइफ लगानी र अन्य क्षेत्रमा पनि बेरिस प्रकृतिका क्यान्डलहरू बनेका छन्। आरएसआई पनि ओभरबट जोनबाट केही झुकेर तल खसेको छ। म्युचुअल फन्ड, होटल्स, उत्पादन कारोबार र हाइड्रो समूहमा पनि आज बिक्री दबाव छ। उपसमूहगत रूपमा आजको बजारलाई धेरैजसो क्षेत्रमा बिक्री दबाव परेको देखिन्छ। यस कारण यसअघि बनेको ग्याप अप ओपनिङ बजारले एक पटक फिल गर्न आउन सक्ने पनि अनुमान गर्न सकिने खालको कुरा गरे। त्यो चाहिँ मैले मार्केटको अपडेटमा तपाईँलाई केही हिजोभन्दा पनि अस्ति नै जब बजार बढेको थियो ग्याप अप ओपन सहित, मैले चाहिँ अरू ग्याप अप चाहिँ भन्न सकिँदिनँ। बजार एउटा राम्रो तरिकाले बढेको हुनाले यो 2572देखि 2600को लेभलमा बनेको ग्याप चाहिँ फिल गर्न आउने सम्भावना अधिक नै देख्छु म पनि। र यो फिल गरेर माथितिर जान्छ अथवा 2500सम्म झरेर जान्छ भने बजार धेरै दिगो र स्ट्रङ बन्ने सम्भावना अधिक रहन्छ त्यो, र यो तल आउने सम्भावना पनि मैले बढी नै देखेको छु। उस त बुलिस बजार हो, सबै कुरा हामीले भने जसरी टेक्निकल्ली देखे जसरी नहुन पनि सक्छ, तर आफूलाई संयमित र सुरक्षित जोनमा राखेर कारोबार गर्नुहोला भन्ने सुझाव चाहिँ रहन्छ मेरो। यसको मतलब के त भन्दा तपाईँसँग भएको सेयरमा 20-30% सम्म भए पनि प्रफिट बुक गर्नुभयो भने बाइचान्स घट्यो भने पनि थप्ने पैसा हुन्छ, अब बढी नै हाल्यो भने पनि 70% कायम रहन्छ भन्ने चाहिँ मेरो सुझाव हो। र कतिपय एकदम उछाल आएका कम्पनीहरू चाहिँ फुल बुक गर्नुपर्छ। सोना सेल टार्गेट कति होला भन्नुभएको छ। सोना म्यानुफ्याक्चर थोरै चल्न थालेको जस्तो देखिएको थियो, तर सोना खासै बढेको छैन। रेसिस्टेन्स एरियामै हो मित्र हुन चाहिँ होइन, यो तल 432तिर किन्ने होला त झन्डै 100 पोइन्टको प्रफिट भएको छ। यो रेसिस्टेन्स एरिया नै हो। अब हामी नयाँ बाइकको लागि यो ट्रेन लाइन 500लाई रेस्पेक्ट गरेर बढ्न थाल्छ भने इन्ट्री गर्ने, होइन भने 474को लेभलमा इन्ट्री गर्ने हो। अब टार्गेट यहाँबाट नजिकको टार्गेट चाहिँ 560को बन्न जान्छ। एएलबिएस र आरएसडिसी बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। आरएसडिसी चाहिँ आजलाई वेट गरौँ होला है, हुन्छ बाईको लागि कहाँनिर बाई गर्ने भन्ने कुरा हो। 775 र 750को लेभलहरूमा यसलाई हेर्नु होला बाईको लागि है। एएलबिएसएल त राम्रै घटिसक्यो है, दुई दिनमा 1155बाट झन्डै 100 पोइन्ट घट्न थालिसक्यो। आजको दिनमा पार्सियली तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। जति किन्ने हो त्यसको 50% चाहिँ आज 1050को पेरिफेरीमा बाई गर्दा हुन्छ है। यो कम्पनी चाहिँ बाई गर्ने लेभलमा आउन थालिसकेको मैले देखेको छु। त्यसै गरी अर्को छ, thank you sir, हजुरले भने बमोजिम बिएचपिएल 643मा लिएको आज चाहिँ राम्रो भयो, अब कतिसम्म होल्ड गर्ने? यहाँलाई बधाई पनि छ। मैले बिएचपिएल पनि उड्ने कुरा गरेको थिएँ, तपाईँलाई बढ्ने मात्र होइन कि उड्छ भनेको थिएँ। कहाँबाट त भन्दा जब अहिले अझै पनि 767 चाहिँ अब पहिलो रेसिस्टेन्स हो। I think त्यसलाई तोड्यो भने झन् यसमा राम्रो र्याली आउँछ। यदि त्यसो भएन भने तपाईँ यसमा के हुनसक्छ र के गर्ने भन्ने सन्दर्भमा 767बाट यदि करेक्सन आउँछ भने फेरि 707को लेभलमा आउँछ। यो 707को लेभलमा रिटेस्ट गर्न आयो भने त्यही बेला किन्न सक्नुहुन्छ र यसले नयाँ हाई बनाउँछ। 800 वा सोभन्दा माथिको हाई चाहिँ यसपटक बनाउने सम्भावना अधिक छ है। पिपिसिएल सेल गरेर ब्याङ्कतिर जानु कि ब्याङ्क करेक्सन हुनसक्छ। पिपिसिएल हाइड्रो बरु केही पोजिटिभ छ, अहिले चाहिँ त्यसो नगरौँ होला है। पिपिसिएल फर्किन्छ, 314 वा सोभन्दा माथि जाने सम्भावना अधिक छ। मैले त होल्ड गर्ने सुझाव दिएँ। नमस्कार सर, एएलबिएस र आरएसडिसीको कुरा बाई गर्न मिल्ने कुरा गरेँ। युएनएचपिएल र एचआइडिसिएल भन्नुभएको छ। युएनएचपिएल है, युएनएचपिएल राम्रै देखिएको छ। सिनारियो नराम्रो छैन, विथ भोल्युम इन्क्रिज भएको छ। रेसिस्टेन्समा गएर फेरि करेक्सन दिएर पनि फर्किँदैछ। 306 पहिलो रेसिस्टेन्स, त्यसलाई तोड्यो भने यसको यात्रा हामीले केही समयमा 350 हुँदै 400सम्मको देख्न सक्छौँ है। होल्ड गर्दा राम्रो हुन्छ युएनएचपिएल र स्टिल बाई गर्न पनि मिल्छ भन्ने सुझाव मेरो रहन्छ। एचआइडिसिएल अब करेक्सन आउन सक्छ 200को लेभलसम्म। 200 र 190को लेभलबाट रिएड गर्नुभएको हुन्छ लङ टर्मको लागि राख्नको लागि है। बटममै भएको एउटा कम्पनी हो एचआइडिसिएल। ठुलो बढोत्तरी पुरानो हाईसम्म पुगेछ भने 500 हो र त्योभन्दा त्यति नै पुगेन भने पनि 400 त बुलमा पुग्छ नै, त्यति कुरामा चाहिँ डाउट गरिरहनु पर्दैन, तर ढिलो बढ्छ। जेबिएलबी एमएनबिबी के गरौँ भन्नुभएको छ। जेबिएलबीको कुरा छ। जेबिएलबी हिजो पनि अलिकति करेक्सन दिएको छ। हिजो 1600को लेभलमा आयो भने रिएड गर्ने हो यसलाई र सुनर र लेटर 2500को टार्गेट लिएर बस्ने हो जेबिएलबीमा है। एमएनबिबिएल भन्नुहुन्छ, एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ करेक्सन आएको छ। रेसिस्टेन्स एरियामा पुगेपछि यो ट्रेन लाइनलाई तोड्छ, 424 भन्दा तलतिर लाग्न थाल्छ भने तपाईँले आफूसँग भएको 50% बेचेर बस्दा हुन्छ। 400 पहिलो सपोर्ट, 380 दोस्रो, यतातिरसम्म आउन सक्छ। गुरु नमस्कार, अपी राधि युपिसिएल के गर्ने भन्ने खालको कुरा गर्नुभयो। अपीबाट सुरु गरौँ। अपी त विथ भोल्युम इन्क्रिज हुँदैछ, आजको दिन कमसेकम होल्ड गर्नुहोस्। 247को रेसिस्टेन्स एरियामा रियाक्सन हेरेर डिसिजन लिउँला। राधि अझै पनि एड गर्न मिल्छ भन्ने सुझाव रहन्छ, किनभने यो केही हदसम्म फन्डामेन्टल्ली पनि स्ट्रङ छ। 341मा चलिरहेको छ। 1 करोड 76 लाख किता भएको यो कम्पनीको इपिएस 7 र वितरण योग्य मुनाफा पनि 7 र 120को नेटवर्क छ। अलिकति फन्डामेन्टल राम्रो भएको हाइड्रोहरू निकै चम्किन थालिरहेका छन्। त्यस मानेमा पनि तपाईँले राधीलाई चाहिँ होल्ड गर्दा हुन्छ भन्ने सुझाव चाहिँ र रिएडको लागि पनि सुझाव रहन्छ मेरो है। युपिसिएल भन्नुभएको छ, युपिसिएल हेरौँ है। युपिसिएल 249मा पुगिसकेको छ, 190बाट बढ्न थालेको हो। इपिएस सकारात्मक छ, 2 करोड 28 लाख किता सप्लाई भएको यो कम्पनी 240देखि 220सम्म झर्न सक्छ। झऱ्यो भने यदि 252 माथि विथ भोल्युम लाग्न थाल्छ भने तपाईँले रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। र इन्ट्रीको दुईवटा जोन, अब यसमा यतिमै बेच्नु त्यति ठिक हुन्छ जस्तो मलाई लाग्दैन। युपिसिएल केही समय होल्ड गरेकै राम्रो होला है। सिधा कुरा भन्दा होल्ड is best अहिलेको अवस्थामा। बाइचान्स 230देखि 40को लेभलबाट कतैबाट झरेर फर्किन थाल्छ भने रिएड गर्ने बरु, र अलिक लामो समय राख्यौँ भने यसलाई हामीले लगभग 320-22 र बुलसम्ममा हामीले कमसेकम 400 वा सोभन्दा माथि नै बेच्न पाउँछौँ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो कम बढेकाहरूमा त्यति डराउनु पर्दैन कि भन्ने मेरो सुझाव हो, डिसिजन हजुरले लिने। एनएलआइसी जिएफएल सेलिङ, एनएलआइसी निकै ठाडो बढेको छ, यसमा चाहिँ अलिकति अब सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई, एउटा करेक्सन दिन सक्छ है। एनएलआइसीमा विथ भोल्युम डाउन हुन खोजेको छ, रेसिस्टेन्स एरियामा रियाक्सन, बियरिस टाइपको क्यान्डल फर्मेसन, आजको दिनमा प्रफिट बुक गरेर फेरि तल्लो जोन कुरेर बस्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ।
जीएफएल को कुरा छ, जीयूएफएल को कुरा छ। जीएफएल पनि करेक्सन नै जान सक्ने सम्भावना अधिक भएर गएको छ। नयाँ इन्ट्रीको लागि वेट एन्ड सी गर्नु राम्रो होला है। केकेएससी 260 र जीएचएल 205 को बाई के गर्ने भन्नुभएको छ। केकेएससी 260, केकेएससी चाहिँ सप्लाई कम भएकै कम्पनी हो, अलिकति यहाँनिरबाट घट्न बढ्नै अप्ठ्यारो मानिरहेको छ। 244 तिर आयो भने रिएड गर्छु, यति सानो मूल्यमा स्टप लस गर्दिनँ भन्नुहुन्छ भने होल्ड गर्दा राम्रो, होइन भने 50% बेचेर बस्नुभयो हुन्छ। रिटको लागि दुईवटा कन्डिसन, 280लाई विथ भोल्युम ब्रेकआउट दियो भने अथवा 240को लेभलमा आयो भने है। जीएचएल भन्ने छ, जीएचएलको कुरा गर्दाखेरि एकपटक प्रफिट बुक गर्दा राम्रो है, मेरो विचारमा प्रफिट बुक गर्दा राम्रो। एमएलबिबिएल, एनआइएमबी सेल अरू होल्ड भन्नुभएको छ। एमएलबिबिएल त मैले होल्ड नै भन्छु है, यो राम्रो छ फन्डामेन्टल, हिजो पनि बुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ, विथ भोल्युम इन्क्रिज भइरहेछ। 1595मा रेसिस्टेन्स, त्यसलाई तोड्यो भने यो कम्पनीले सिधै यात्रा तय गर्नेछ 1800 देखि 2000को लेभल है। होल्ड गर्नु नै बेटर हुन्छ, यो स्ट्रङ छ भन्ने सुझाव हो, डिसिजन हजुरको रहनुपर्छ। एनआइएमबी बरु तपाईँ अब राम्रै बढेको छ, ब्याङ्कमा सेलिङ आउन थाल्यो भने चाहिँ तपाईँले पार्सियली बुक गर्नुभयो हुन्छ। उसो त हिजो पनि विथ भोल्युम इन्क्रिज छ, तर अब केही करेक्सन आउन सक्छ, करेक्सन त्यति ठुलो होइन, 220सम्म। सो पार्सियली प्रफिट बुक गर्ने कि भन्ने बारेमा सोच्नुभयो हुन्छ मित्र। सर आज म बिएचपिएल, सिएचसिएल, बिपिसिएल, एनजिपिएल किने, मार्केट 2663 सपोर्ट ब्रेक गरे, अब के हुन्छ? अब आजै किनेकै दिनमा चाहिँ खास सकेसम्म तपाईँले केही धेरै चिन्ता लिनु परेन, खातामा आउनु पर्यो। बिएचपिएल त ओके छ, सिएचसिएल पनि स्ट्रङ कम्पनी हो, सिएचसिएल राम्रै बढ्यो है, सिएचसिएल पनि पछिल्लो समय ठाडो बढेर गयो, हिजो पनि भोल्युमसहित बढेको छ, अझै पनि चिन्ता लिनुपर्ने अवस्था चाहिँ देखिएन सिएचसिएलमा। आजको दिनसम्म पनि पोजिटिभ छ। Let's see what happens tomorrow. CHCL, BPCL okay छ, बिपिसिएल पनि पछिल्लो समय राम्रो मुभ दिएको छ है, बढ्न सकेको थिएन लामो समयदेखि, 400सम्म चाहिँ पुग्ने देखियो सुनर अर लेटर है। एनजिपिएल भन्नुभएको छ, एनजिपिएलमा चाहिँ अलिक थोरै म्यानिपुलेसन हुन थालेको खेलाडीहरू लागेको कि जस्तो छ। आज पनि हिजो पनि भोल्युमसहित बढाएको छ, 500 पुग्ने सिनारियो देखियो यसमा है, 573को रेसी 500सम्म पुग्न सक्छ यही तरिकाले। ठिक छ ल। नमस्ते सर, सिवाइसिएल र एसएचएलबिसिएल गर्दा गर्ने भन्नुभएको छ, के गर्ने भन्ने टाइपको कुरा छ। सिवाइसिएलबाट सुरु गरौँ। करेक्सनले निरन्तरता पाउन सक्ने सम्भावना बढ्यो, रेसिस्टेन्सबाट तल झरिरहेको छ। 1563, 1448 यही हो सपोर्ट लेभलहरू, यहाँबाट तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। 8,53,000 मात्रै किता सप्लाई हो, इपिएस 14, वितरण मुनाफा 8 र 216को नेटवर्क छ। कम्पनी त्यति नराम्रो भन्न चाहिँ मिल्दैन ल। यसमा चाहिँ एसएचएलबी अलिकति माथि नै पुगिसकेको छ। यसमा भने दुईटामा कम्पेयर गर्नुहुन्छ भने एसएचएलबी भन्दा सिवाइसिएल रिकमेन्ड गर्छु। उसो त यसको वितरण योग्य मुनाफा अलिकति राम्रो छ, 17को देखिन्छ, 1845मा छ, 1700को लेभलसम्म आउन सक्छ। यदि त्योभन्दा पनि तल विथ भोल्युम जान्छ भने स्टप लस नै हुन्छ, तर मेरो विचारमा चाहिँ 1691देखि 1700को लेभलबाट रिभाइभ हुन्छ भन्ने लागेको छ। माहौल हेरेर डिसिजन लिनु होला। मेल एसएफसिएल जिएफएल के गर्दा हुन्छ भन्ने कुरा छ। एमइएल पनि अहिले पछिल्लो समय राम्रै बढेको छ, हिजो पनि भोल्युम राम्रै छ। आजको दिन कमसेकम होल्ड गर्नुहोस् है, आजको दिनलाई होल्ड गर्नुहोस्। एसएफसिएल र जेएफएल आजको दिन होल्ड गर्ने, एसएफसिएल भन्नुभयो कि एसआइएफसी भन्नुभयो, होल्ड गर्ने। जेएफएल भन्नुभयो होइन, जेएफएलमा बेला बेलामा चमक आउने गर्छ, हिजोको दिनमा आएको थियो, फेरि फर्किँदैछ। 831तिर चाहिँ तपाईँ अलर्ट रहनुहोस्, stay alert but hold. SPL, BHPL, UNHPL, SPL भयो, एसपिएल बाँकी रह्यो। एसपिएलमा करेक्सन छ क्यारे अहिले, करेक्सन छ, अहिले इन्ट्री नगर्नु, छ भने प्रफिट बुक गर्नुपर्ने थियो, ढिला गर्नुभएछ। यो रेड क्यान्डल बनेपछि 740सम्म झर्न सक्छ है, सिचुएसन हेरेर प्रफिट बुक गर्नुभयो हुन्छ।
सर एउटा सुझाव, प्राय एउटै खालको भिडियो अपलोड हुन्छ च्यानलमा, भ्युवर्सलाई इङ्गेज गराउन युनिक टाइपको भिडियो पनि बनाउनु पर्यो। अब अहिलेको मार्केट सिचुएसन हेरेर फ्राइडे एन्ड सटरडे भन्नुभएको छ। Thank you so much for this comment है। यो कमेन्टको लागि म एकदमै आभारी छु, एकदमै क्रिएटिभ सुझाव दिनुभएको छ, धन्यवाद हजुरलाई। एमकेएलपीको कारोबार खुल्ने 3-4 मन्थ नै लाग्ने हो कि के हो सर, लगानी फसेर टेन्सन गरायो भन्नुभएको छ। खास नियम अनुसार त खुलिसक्नुपर्ने बेला भएको हो। अब तपाईँलाई थाहै छ नेपालमा रुल्स कसले मान्ने होइन, रुल्स अनुसार चाहिँ आइसक्नुपर्ने बेला भइसक्यो। प्रोफाइल र युएनएचपिएल सेलिङ टार्गेट भन्नुभएको छ। युएनएचपिएलको कुरा हामीले गरिसक्यौँ। पिआरओएफएलको कुरा गरौँ। पिआरओएफएलको कुरा गर्दा 480देखि 443सम्म एकचोटि करेक्सन दिन सक्छ, त्यसपछि बढ्ला है। अनि त्यसपछिको टार्गेट कति बन्छ त 537 जति। AHL CHDC Hathway NRN sell target. AHL stay alert, target ठ्याक्कै यही भन्ने हुँदैन, अल टाइम हाईमा छ, स्टे अलर्ट एन्ड अब बिस्तारै निस्किने बारेमै सोच्ने हो। सिएचडिसी चाहिँ केही समयमा मेरो विचारमा है, आफ्नो आफ्नो एनालाइसिस सिएचडिसी 2000 पुग्न सक्ने सम्भावना अधिक देखेको छु मैले। जुन तरिकाले बढिरहेको छ, जुन भोल्युमसहित अगाडि बढ्दैछ, 2000को लेभल यसले टच गर्न सक्ने सम्भावना अधिक देखेको छु। अब डिसिजन हजुरले। हाथवे पनि 1600-1700 पुग्न सक्ने सम्भावना देखियो, जुन भोल्युम र स्ट्रेन्थका साथ अगाडि बढिरहेको छ। हुनेहरूले चाहिँ होल्ड नै गर्दा राम्रो हुन्छ। एनआरएनको कुरा छ, एनआरएन पनि विथ भोल्युम इन्क्रिज छ, होल्ड गर्नुहोस्, 990 चाहिँ पुग्छ। त्यसपछि फेरि सिचुएसन हेरेर थप एनालाइसिस गरौँला। एउटा needed video request sir, different between bear market behaviour and bull market behaviour. Thank you so much for this comment and I will try to make very soon. Sir तपाईँको जानकारी अनुसार बिएचपिएल आज 686मा किन्यो, कतिमा बेच्न सकिएला? यसको बारेमा हामीले कुरा गरिसक्यौँ। एसजिएचसी, त्यसै गरी युएसएचएल र युएलएचसीको तमोर होल्ड कि सेल हुने। एसजिएचसी 410मा छ। इन्ट्राडे हाईमा पार्सियली बुक गर्ने कि, तर ट्रेन्ड चाहिँ एकदम हायर हाई बनाउँदै गइरहेछ। एडीमा पनि सानो करेक्सन आउने बढ्ने, सानो करेक्सन आउने बढ्ने छ। इभन 50% सेल गर्दा हुन्छ भन्ने सुझाव मेरो रहन्छ। युएलएचसी भन्नुभएको छ, युएलएचसीको कुरा छ, यसलाई चाहिँ निसन्देह रूपमा प्रफिट बुक गर्दा हुन्छ, ट्रेन्डले त्यो भन्छ। तमोर पनि भन्नुभएको छ, तमोर पनि प्रफिट एकचोटि बुक गर्दा राम्रो हुन्छ। शिवमको प्राइस पहिलेको बुलमा पुगेको कम्पेरिजनमा अझै बटममै रहेछ। अब मोनिटरी पोलिसीले सपोर्ट गरेपछि यसको सपोर्ट रिपोर्टमा सुधार आउला त, अनि पहिलेकै प्राइस पनि पुग्ला। पहिलेकै प्राइस शिवम हाई सप्लाई छ होइन, अब पुरानो मूल्यमा त अलि गाह्रो पर्छ कि सर है, तर 1000-1200 चाहिँ पुग्ला भन्ने लाग्छ मलाई। 616मा छ, अब यो रेसिस्टेन्स एरियामा छ। आजको दिन चाहिँ कमसेकम वेट गरौँ, लिने नै हो भने पनि करेक्सन कुर्दा राम्रो हुन्छ भन्ने सुझाव लाग्छ मलाई चाहिँ। करेक्सन कि ब्रेकआउट, 625लाई ब्रेकआउट दियो भने पनि जाने, करेक्सन भएर 580तिर आयो भने पनि लिने, दुईवटा कन्डिसनमा। अनि एचआरएलको राइट सेयर आउँदै हो, बुक क्लोज भएको हो भन्नुभएको छ, आउने हो तर भएको छैन। 1:1, 100 बराबर 80। सर एनएचपिसी आज बाई गरियो ठिक छ भन्नुहुन्छ, ओके छ त एनएचपिसी ओके छ। अब यो रेसिस्ट सपोर्टलाई तोड्यो भने चाहिँ एउटा करेक्सन दिन सक्छ 180सम्मको। यहाँ माथि पर्नुभएको हो भने यदि करेक्सन 180तिरको आयो भने तपाईँ थप्नुहोला। जिसिआइएल कतिको सेलिङ टार्गेट भन्नुभएको छ? जिसिआइएल 578 पहिलो हो, अलिक लामो समयमा 600-700देखि 1000सम्म लङ टर्ममा भन्ने चाहिँ लाग्छ मलाई, लङ टर्ममा 1000। एकेजिसिएल के गरौँ भन्नुहुन्छ? एकेजिसिएल आँखो खोला एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव। एसबिएल के गरौँ भन्नुहुन्छ? एसबिएल के गर्ने त भन्दा पार्सियली प्रफिट बुक गर्ने 30% जति, त्यो बेटर होला भन्नु। सर यो बुद्ध भूमि ले के गर्ने होला? बिएनएचसी होला है, सर्ट फर्ममा लेखिदिनु होला, मलाई सबैको याद नहुन सक्छ। बुद्ध भूमिको यसको लकिङ खुल्दैछ भने होइन, अघि हामीले 10/8 मा अघि मैले एउटा लिस्ट देखाएको थिएँ बिएनएचसीको। बिएनएचसीको 71 दिन छ। यो बिचमा आउने स्विङमा तपाईँ निस्किनुपर्छ भन्ने सुझाव हो है। यो बिचमा आउने कुनै पनि स्विङमा तपाईँ लोभ नगरिकन निस्किँदा राम्रो। बिएचपिएल के गरौँ भोलि बाई गर्दा भन्नुहुन्छ। बिएचपिएल त मैले तपाईँलाई तलै भनेको थिएँ, अब चाहिँ रिस्क बढ्दै जान्छ। त्यही पनि इन्ट्राडेमा तल आउँछ र 700को नजिक भने तपाईँले लिन सक्नुहुन्छ। 767 पहिलो टार्गेट हो, त्यसलाई ब्रेक दियो भने यसले नयाँ हाई बनाउँछ, त्यो भनेको कमसेकम 800सम्मको हुन्छ भन्ने चाहिँ मेरो एनालाइसिस हो। एलएसएल 244मा, जिबिआइएमबी 261मा केही सेल गरेँ, बाँकी सेल के होल भन्नुभएको छ। एलएसएल 244 ओके छ, करेक्सन आउन सक्छ अब। जिबिआइएमबी भन्नुभएको छ, ओके छ, यसमा पनि करेक्सन सुटिङ स्टार बनेको छ, 220सम्म आउन सक्छ, ठिकै छ हजुरको डिसिजन not bad है। सर नमस्कार, मैले हिजो सर्किट हान्दा जिएफएलमा टोपी लगाउन पुगेँ, अब 900 पुग्न कति समय कुर्नुपर्ने हो? तेरिका माथि पर्नुभएछ है। जियुएफएल टाइम लाग्छ सर, यसको ट्रेन्ड एकदम कमजोर छ, निरन्तर रूपमा यसले लोवर हाईहरू फर्मेसन गरिरहेको छ। तर त्यो भनेर तपाईँ एकदमै निराश भएर बस्नुपर्ने अवस्था त होइन, किनभने फाइनान्सहरू धेरै बढिसकेका छन्। अहिले अकुमुलेसन पक्कै छैन, हेर्नुहोस् निकै राम्रोसँग सेलिङ देखिएको छ। तपाईँ पुरै एडीबाट हेर्दाखेरि डिस्ट्रिब्युसन मस्त चलेको देख्नुभयो। यो लेभलदेखि आजको मितिसम्म पनि निरन्तर बेचिरहेको छ, अलिकति बढाउने अनि फेरि बेच्ने त्यो प्रकृति देखिएको छ। स्पष्ट रूपमा फर्किने सङ्केत चाहिँ खासै देखिएको छैन। धेरै पैसा फसिरहेको छ भने केही हिस्सा निकालेर ट्रेन्ड चलेको कम्पनीतिर लाग्ने कि भन्ने सुझाव पनि रहन्छ मेरो। एनएलआइसीको कुरा भयो, एसबिएल वेट गर्ने कि किन्नको लागि चाहिँ कुनै पनि ब्याङ्क किन्नको लागि आजको दिन कमसेकम वेट गर्दा राम्रो हुन्छ भन्ने सुझाव हो मेरो। नाइस इन्फर्मेसन thanks sir भन्नुभएको छ। NIMB Nepal bank sell target भन्नुभएको छ। एनआइएमबी 265मा रेसिस्टेन्स हो, पार्सली बुक गर्ने एरिया त्यही हो। नेपाल ब्याङ्क लिमिटेड यसमा पनि रेसिस्टेन्स एरिया मुनि क्लोजिङ छ, सानो करेक्सन हुनसक्छ, पार्सली प्रफिट बुक गर्दा राम्रो। नाइफिन लगभग लगभग यो पनि ओके छ। सर माइक्रो फाइनान्स घट्यो, भोलि के गर्ने? सिबिबिएल, नाडिप र जिबिएलबिएस सेल भन्नुभयो के हो भने अब माइक्रोमा तपाईँ आत्तिनुपर्ने म देख्दिनँ, बरु तपाईँले केही किन्नेतर्फ ध्यान दिनुहोस्। वाचको रूपमा तपाईँले एएलबिएसएललाई लिन सक्नुभयो है, 1050देखि 1000कै लेभलमा आउन सक्छ, बाईको लागि हेर्दा हुन्छ। एमजेल बिबिएल त मैले तपाईँलाई पहिल्यैदेखि भनिरहेको हो, स्टिल अझै पनि आज हेर्नु होला सायद ब्रेकआउट गर्छ या गरेन, फेरि 1477तिर आयो भने पनि बाई गर्दा हुन्छ, ब्रेकआउट भए पनि बाई गर्दा हुन्छ। एमएसएलबी छ अर्को चाहिँ, हेर्नुहोस् है तलै छ 1369, 1300को नियरमा बाई गर्दा हुन्छ। अनि गएर तपाईँको एनिवे एउटा एसएलबिबिएल भन्ने छ, एसएलबिबिएल भन्ने कम्पनी छ, यो पनि आजै भनेको होइन, 846मा हेर्नुहोस् होइन, एसडब्लुबिबिएल छ, यसलाई पनि तपाईँले करेक्सन जाँदैछ, 1000देखि 923सम्म झर्न सक्छ, त्यो लेभलमा हेर्नुहोस् बाईको लागि। माइक्रोमा अब सानो करेक्सन चाहिँ स्वाभाविक देखिएको छ, सानो करेक्सन पछि उछाल आउन सक्छ फेरि, त्यो पनि बिर्सनु हुँदैन। जिबिएलबिएस चाहिँ तपाईँले 829सम्म आयो भने चाहिँ बाईको लागि हेर्नुहोला। सिबिबिएल र नाडिपको कुरा छ, सिबिबिएल करेक्सन अझै आउन सक्छ, 1000सम्म झर्न सक्छ। नाडिप लघुवित्त पनि केही करेक्सन 921देखि 858सम्म झर्न सक्छ। झर्दै गर्दा पार्सेली लिन सकिन्छ, किनभने माइक्रो बढ्न थाल्यो भने एकै दिन तपाईँ हामीले ठुलै उछाल देख्छौँ, 40-50 अङ्कले बढी नै हाल्छ। शिवश्री 201को बाई गरेँ, राइट सेयरको क्लोजिङ डेट कहिले होला भन्नुहुन्छ। यसको तपाईँको ऊ नै छैन, राइट सेयरको त काम क्लोज भएको छ, प्रस्ताव मात्रै हो सर, अझै टाइम लाग्छ है। 207 195तिर रिएड गर्नुभयो हुन्छ आयो भने है। माइक्रोले अत्तायो सर कहिलेसम्म यस्तै होला? त्यस्तो आत्तिनुपर्ने म केही पनि देख्दिनँ है, स्वाभाविक छ, सबै प्रक्रियाहरू पोजिटिभ हुनु नै राम्रो हुन्छ, त्यस्तो नआत्तिनु भए हुन्छ।
Thank you for your good suggestion sir. BHPL buy गरेको थिएँ अस्ति नै, झन्डै सर्किट लेभलमा कारोबार भयो, बधाई छ हजुरलाई। पिएमएचपिएल कस्तो छ भन्नुभएको छ। पिएमएसपिएल 275मा छ है, एकपटक प्रफिट बुक गर्ने कि भन्ने चाहिँ जस्तो देखियो। एसजिआइसी बिपिसिएल बाई जोन भन्नुभएको छ। सानीमा जिआइसी, एसजिआइसी सानीमा जिआइसी वेट गरौँ, 640देखि 600सम्मै आउन पनि सक्छ है। सिचुएसन हेरेर प्रत्येक दिन अपडेट गरि नै हाल्छौँ। बिपिसिएल बरु ओके छ है, बिपिसिएल अहिले आजको दिनसम्म पोजिटिभ छ, आजको दिनसम्म होल्ड गर्नुहोस्। 406मा रेसिस्टेन्स छ, नयाँ बाइकको लागि वेट गर्नुहोस् कि ब्रेकआउट कि भने करेक्सन। केबिएल के गर्दा ठिक होला भन्नुहुन्छ। केबिएलको कुरा छ। 222 रेसिस्टेन्स एरिया भनेको क्लोजिङ छ, पार्सियली सेल गर्नुभयो हुन्छ, 213 रिएड गर्न सक्नुहुन्छ। बैङ्क किन्नै पर्यो भने कुन किन्ने सर भन्नुहुन्छ। बैङ्क किन्नै पर्यो भने कमसेकम आजको दिन चाहिँ कुर्ने, त्यति साह्रो हतार पनि नगर्दा राम्रो हुन्छ कि भन्ने। आज कन्फर्मेसन होस्, हिजो सुटिङ स्टार बनेको छ, आज कन्फर्मेसन भएपछि बल्ल किन्ने भन्ने सुझाव रह्यो मेरो चाहिँ। एचडिएलको सेल बाई भन्नुहुन्छ। एचडिएलमा तपाईँले प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो मेरो। एचआइडिसिएल त हाइड्रो होइन र, हाइड्रो होइन सर, यो इन्भेस्टमेन्ट सेक्टरमा पर्छ। सुरु होइन अन्तिम हो है भन्नुभएको छ। एनिवे कमेन्टको लागि यहाँलाई धन्यवाद। कतिपय सेक्टरमा सुरु हो कि जस्तो लागेर मैले सुरु लेखेको छु। एनिवे आत्तिनुपर्ने अतालिनुपर्ने अवस्था चाहिँ होइन, पार्सियली प्रफिट बुक चाहिँ गर्नुपर्छ सेक्टर हेरेर अनि त्यसपछि कम्पनी हेरेर पनि है। बिडिसी, बिएचपिएल र केकेएससीमा कुन ठिक छ ट्रेडको लागि? मेरो पहिलो चोइस चाहिँ अबको अवस्थामा फेरि बिडिसी रहन्छ है। बिएचपिएल अलिकति बढिसक्यो, बिडिसी चाहिँ स्टिल मेरो वाचमै छ है, स्टिल वाचमै छ, अझै घट्ने सिम्टम्स छैन। 492को लेभलमा तोड्यो भने यसले पनि एमसिएचएलमा जस्तै एकचोटि उछाल चाहिँ दिनेछ है। त्यस कारणले पनि एमसिएचएल राम्रो बढेको थियो नि झन्डै, अझै त्यसबाट 50-60 पोइन्टको बढोत्तरीको अपेक्षा राख्न सक्ने ठाउँमा देख्छु म बिडिसी। बिएचपिएल हाई रिस्क एकदम फास्ट गेनको लागि छ, ओके छ, त्यसमा कुद पर्ने हो है। मैले भने नि मेरी तरह रिस्क अच्छा लगता है त कुद पढो भन्ने छ नि एउटा डायलग के उसको। एएचएलमा जस्तै हुने सिनारी हो कि त्यसमा चाहिँ सम्भावना अधिक हो भन्न खोजे। जस्तो तपाईँको एएचएलमा 550 पछि 600 पुग्दा पनि बढिसक्यो भन्ने फिल हुन्थ्यो, त्यसपछि अर्को दिन बढ्दा पनि बढिसक्यो नि भन्ने हुन्थ्यो, हुँदा हुँदा 880सम्म पुग्यो। हेर्नुहोस् त, प्रत्येक दिन बढिसक्यो भन्ने फिल हुन्छ तर प्रत्येक दिन बढ्छ। यसमा हाई रिस्क हो फेरि, यति कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै सप्लाई कम भएको बिएचपिएल पनि त्यही नै हो कुरा चाहिँ है। दुई दिन बढ्यो बढिसक्यो जस्तो फिल हुन्छ, के थाहा यसपछि पनि लगालग बढ्ने हो कि होइन। त्यस कारणले रिस्क लिनेहरूको लागि चाहिँ यो ठिक छ। केकेएससी चाहिँ अलिकति सुस्त भएको छ, एक दुई दिन वेट गरौँ भन्ने सुझाव रहन्छ मेरो। लगभग कमेन्टहरू सक्न थालियो कि समय गुज्रिन आँटेछ। सर कतिपटक सोधिसकेँ एचआरएल लङ टर्मको लागि सही छ कि छैन भन्नुहोस् आगामी बुलमा एचआरएल। म यसको भन्दा भन्दा सायद थाकी पनि सकेँ होला। लगभग प्रत्येक भिडियोहरूमा मैले एचआरएलको कुरा गर्छु, तपाईँले स्किप गरेर सुन्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो होइन। आगामी बुलमा मैले लगभग मोटामोटी मूल्य नै भनिदिएको छु, 1500-1600सम्म पुग्न सक्छ, बुलसम्मको लागि राम्रो छ। रिइन्सुरेन्समा मलाई दुईवटा मध्ये यो प्राइभेट भएको हुनाले यसको मार्केटिङ राम्रो हुनसक्छ फ्युचरमा भनेर भनिरहेको छु त। अनि तत्कालको लागि चाहिँ एक दुई दिन वेट गर्नुहोस्, 625सम्म आउन सक्छ, त्यो लेभलमा बाइकको लागि हेर्नुहोला भन्ने सुझाव रहन्छ डिसिजन हजुरको। वा 675 माथि विथ भोल्युम क्लोज दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ। सरले धेरै पटक भनिसकेको छ एचआरएल लङ टर्मको लागि राम्रो छ भनेर, एक्ज्याक्टली मैले धेरै पटक भनेको छु। जस्तो पहिला पहिलामा करेक्सन भन्ने वर्ड चाहिँ बोल्नुभएको थिएन, जे होस् तपाईँको गाइडेन्सले खुब काम गरेको छ, फलोस ब्लुम्ड, धेरै धेरै धन्यवाद भन्नुभएको छ। धन्यवाद। मैले करेक्सन भन्ने शब्द चाहिँ पहिला पहिला युज गरेको थिएन, लामो समय भयो। अब चाहिँ अलिक अलर्ट पनि रहन सक्नुपर्छ पर्छ भन्ने चाहिँ कुरा गर्न थालेको छु। मैले हजुरहरूलाई बटममा हुँदा कहिल्यै पनि तपाईँलाई बेचाएको थिएन। अब चाहिँ हदसम्म पार्सली प्रफिट बुक गर्नुपर्छ है भनेर सचेत पनि बनाएको छु। अब डिसिजन हजुरहरूले लिने हो, म यस्तो देख्छु यस्तो छ भन्ने हो। मैले पनि इन्डिकेटरहरूलाई फलो गर्ने हो, इन्डिकेटरले फेरि इन्डिकेसन दिने हो, ग्यारेन्टी होइन। त्यस कारण मैले पनि तपाईँहरूलाई ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, मैले एउटा गाइडेन्स मात्रै प्रोभाइड गर्छु। त्यो गाइडेन्सले तपाईँलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो तपाईँले कतिपय कुराहरू तपाईँको लकमा पनि भर पर्छ, अनि कतिपय कुराहरू चाहिँ तपाईँले लिने डिसिजनमा भर पर्छ। एउटै कम्पनीबाट कसैले राम्रो कमाउँछ, कसैले गुमाउँछ। एउटै कम्पनी एउटै दिनमा पनि तपाईँले उस्तै परे गुमाएर बेच्नु हुनसक्छ, कसैले राम्रो कमाएर बेचिरहेको हुनसक्छ। यसमा धेरै कुराहरू म्याचिङ हुनुपर्छ, ट्युनिङ हुनुपर्छ भन्ने लाग्छ। एनिवे, बिएनएससी लस भयो नि सेल गरेर सिफ्ट हुन बेटर होला कि भन्नुभएको छ। अब त्यो त डिसिजन हजुरले लिने, मैले यसको बारेमा कुरा गरि नै सकेँ। रावाको एनालाइसिस बिएनएससी लसमा टाइम त छ नि अझै होइन, टाइम त भएकै कुरा गरियो। सप्लाई पनि थोरै नै हो यसको, 8 लाख किता हो। अलि गलत टाइमिङमा पर्नु भएछ कि तपाईँ जस्तो लागेको छ। वेट गर्दा ठिक होला, एउटा स्विङ जानुपर्ने हो कि सर यसमा। अब 598 मुनि पनि भोल्युमसहित लाग्न थाल्यो भने चाहिँ यसमा सिधै तल जान्छ, त्यति कुरामा चाहिँ तपाईँ अलर्ट हुनु पर्यो। युपिसिएल के गर्ने सर, 198 को छ भन्नुभएको छ। युपिसिएल एकपटक सानो करेक्सन आउन सक्छ 230 सम्म। अब के गर्ने, राख्ने कि होल्ड गर्ने कि बेच्ने कि तपाईँको डिसिजन। 198 को रहेछ तपाईँको प्रफिट चाहिँ छ, पार्सियली बुक गर्नुहोस् भन्ने चाहिँ सुझाव हो मेरो। सानीमा जिआइसी धेरै घट्ती सर के गर्दा? यसमा तपाईँ गलत टाइममा इन्ट्री गर्नुभयो कि सर है, अझै घट्न सक्छ। सानीमा जिआइसी 660 देखि 600 को लेभलसम्म आउन सक्छ, अलर्ट रहनु होला। तल आयो भने रिएड गर्ने बरु। सर नमस्कार, आज राधी 341 र अप्पर 218 को बाई छ, कस्तो गरे होला नि हजुरको विचारमा भन्नुभएको छ। राधी होल्ड गर्ने है, होल्ड गर्दा बेटर भन्ने, अब मैले गर्नुहोस् नै त भन्न मिल्दैन। एनआइसी एसियाको कुरा गर्दा 525 देखि 500 सम्म करेक्सन आउन सक्छ। एसबिएल एमएनबिबिएल र एसबिएल दुइटैको कुरा हामीले गरिसक्यौँ। जोशी र आरएफपिएल के गरौँ भन्नुहुन्छ। जोशी चाहिँ करेक्सन नै आइरहेको छ, 312 देखि 300 भनेको छु, त्यहाँ आउने लगभग लगभग देखियो। अब धेरै ठुलो अङ्क त छैन, तल आयो भने सिचुएसन र एड गर्नु होला भन्ने सुझाव हो मेरो। आरएफपिएलमा पनि करेक्सन नै लम्बिने चान्स बढी छ, 395 देखि 380 365 सम्म आउन सक्छ है। बिडिसी कति होल्ड गर्नु हो भन्नुभएको छ, मैले त होल्ड नै गर्दा बेटर हुन्छ भन्छु। तपाईँ आत्तिनु भएको भने सेल गर्नुहोस् न, के फरक पऱ्यो होइन, तपाईँलाई घाटा पक्कै पनि छैन। भिएलयुसिएल एनालाइसिस भन्नुभएको छ। भिएलयुसिएलको कुरा गर्दाखेरि करेक्सन आउन सक्छ अझै पनि 575 570बाट फर्किएला अब है। बिडिसी 476मा बाई गरेको अनि युएनएचपिएल यो लगभग भइसक्यो है। शान्ता ढुङ्गानाजीलाई कमेन्टको लागि धन्यवाद। जिएफएलको टार्गेट साहसको नि भनिदिनुहोस् भन्नुभएको छ, कुरा भइसक्यो दुइटै। डोल्टीको भन्नु पर्यो भन्नुभएको छ। डोल्टीको कुरा गर्दा होल्ड गर्नुहोस् अहिलेलाई है, फेरि बाई सुरु भएको जस्तो देखिएको छ। 460को लेभलमा पार्सली एड गर्नुभयो हुन्छ, टार्गेट 500 पहिलो बन्छ, त्यसपछि चाहिँ सिचुएसन र नेक्स्ट टार्गेट सेट गरौँला। गुरु नमस्कार, एनएलआइसी 600 एनएलआइसीको कुरा भइसक्यो, मैले भने है, बुक गर्दा राम्रो हुन्छ एकपटकलाई भनेर। डिडिबिएल युआइएल युएनएचपिएल सेल टार्गेट भन्नुभएको छ। डिडिबिएल राम्रै फल भयो क्यारे हिजो, 950सम्म आउन सक्छ है, बाईको लागि त्यता हेर्ने हो, पार्सली बुक गर्दा हुन्छ यतैतिर। त्यसपछि बढोत्तरीमा 950 देखि 1070 टार्गेट बन्न जान्छ डिडिबिएलमा। त्यसपछि अर्को सोध्नुभएको छ युएआइएल त मैले सपोर्ट नै बताइदिएँ त बाईको लागि, युएनएचपिएलको कुरा पनि भइसक्यो। एसजिआइसी सानीमा जिआइसी भयो, एसआइसिएलको कुरा भएन कि। शिखरको पार्सली बुक गर्नुभयो हुन्छ, करेक्सन आउने सम्भावना बढ्यो।
एएलआइसिएलको कुरा पनि लगभग उस्तै होला, सायद करेक्सन नै आउन लागेको छ कि, यसमा पनि त्यही नै छ, करेक्सन आउन सक्छ, बुक गर्दा हुन्छ। युएआइएलको पनि भनिसकियो हामीले है। सर माइक्रो फाइनेन्सले डुबाउने नै हो त, घाटा खाएर फाल्दा घाटामा त बेच्ने कुरा हुँदैन, माइक्रोले डुबाउँदैन भन्ने लाग्छ मलाई। मान्डु अब इन्क्रिज होला र सर म पर किता 100 रुपियाँ जति लसमा छु भन्नुहुन्छ, त्यही भएर धेरै माथि माथि पुगेकोमा जानु हुँदैन भन्छु म तपाईँलाई। रिभाइभ त हुन्छ एकचोटि मान्डु है, 1400 टच गर्छ। अब यसले एउटा लोवर हाई फर्मेसन गरिसकेको रहेछ है। यदि यो कम्पनी फेरि पनि तपाईँ 12 12 भनेपछि 12 62 1349 भन्दा मुनिबाटै तलतिर लाग्न थाल्यो भने रिभाइभ हुन धेरै नै टाइम लाग्छ है। त्यति कुरा चाहिँ जोडेँ मैले। डिडिबिएल एचआरएल सेल अर होल्ड कुरा गरिसकेँ मैले यसको बारेमा है। एचआरएलको कुरा पनि अब सानो करेक्सन आउन सक्छ भनेको छु, लङ टर्मको लागि हो भने होल्ड सेल गर्नु परेन, सर्ट टर्मले चाहिँ होल्ड बेच्ने हो पार्सियल्ली, 620मा फेरि किन्ने हो। सर यो भन्दा अगाडि आइएमई लाइफ इन्सुरेन्सको 25% बोनस दिने भनेको आजसम्म किन आएको छैन, के भएको हो? घोषणा भएर बुक क्लोज पनि भइसकेको छ, खातामा आउन केही टाइम लाग्ने हो, आउँछ है। सर यो एनआइएमबी जिबिआइएमई के के सेलिङ यो लगभग अब चाहिँ कमेन्टहरू रिपिट भए र भिडियो पनि लामो हुन थाल्यो, आजलाई बिट पार्नुपर्ने बेला हुन लागिसक्यो है। लगभग कमेन्ट रिपिट बिपिसिएलको कुरा पनि भयो, बिएसपिएल र बिडिसी बारे कतिसम्म यो भइसक्यो। एचआरएलको बारेमा जानकारी पाउन सर सधैँ सबैभन्दा कारोबार बढी हुने स्टक त नेप्से 1900 हुँदा पनि 2700 पुग्दा पनि लगभग उस्तै, बरु एनटिसी बढ्यो यो उहीँ रह्यो। पालो आउँछ सर, पालो आउँछ नि एचआरएलको पनि, नबढेको चाहिँ होइन, बढ्यो सर, अलिकति त बढ्यो, तर सोचे जसरी बढेन भन्न खोज्नुभयो होला। 540देखि 658लाई नबढेकै भन्न त मिलेन, तर त्यति ठुलो स्विङ गएन। कारण चाहिँ यसको सप्लाई हो कि एकदम धेरै ठुलो सप्लाई छ, 3 करोड सप्लाई छ, अनि त्यो भनेको धेरै ठुलो सप्लाई हो। त्यस कारण यसमा तपाईँले छोटो मिठो प्रतिफलको आश नगर्नुहोस्, अलि लङ रनको सोचेर मात्रै किन्नुहोस् भनेर मैले तपाईँलाई तल्लो जोनमा बाईको लागि रिकमेन्ड गर्दा पनि भनेको थिएँ। छिटो बढ्दैन, बिस्तारै बढ्छ, लामो समयमा राम्रो हुन्छ, छोटो समयको लागि त्यति राम्रो नहुन सक्छ भन्ने कुरा थियो। त्यही कुरामा नै अझै पनि अडिग छु र लामो समयको लागि हो भने मात्रै तपाईँले किन्ने वा थप्ने हो, होइन भने अब तपाईँलाई घाटा छैन, प्रफिट बुक गर्नुहोस्, अर्कोतिर लाग्नुहोस्। लगभग अब सकिए। टिबिसिएलको कुरा छ, टिबिसिएलमा 518तिर आउन सक्छ एकचोटि। यसमा पनि यदि यसले 520को लेभललाई भोल्युमसहित तोड्यो भने करेक्सन आउन सक्छ। यहाँबाट बढ्न थाल्यो भने 560 पहिलो रेसिस्टेन्स एरिया, त्यसपछि 500 600 जतिको दोस्रो टार्गेट बन्छ। आजको दिन चाहिँ टिबिसिएल वेट एन्ड सीमा बस्दा राम्रो। अपर युपिसिएल एनएमबी एडिबिएल एकपटक प्रफिट बुक गर्दा राम्रो, एनएमबी एकपटक प्रफिट बुक गर्दा राम्रो, राति अझै पनि बाई गर्दा राम्रो भनिसकेँ है। एडिबिएलको कुरा छ, एकचोटि प्रफिट बुक गर्ने बेला भयो होला यसमा पनि, एकपटक प्रफिट बुक गर्दा राम्रो। जिपिबिएलको सेलिङ, जिपिबिएल खासै बढेको छैन है, विकास ब्याङ्कमा एकदम कम बढेको विकास ब्याङ्क हो। 460को रेसिस्टेन्स एरिया टच गरेर फर्केको छ, तर ठुलो करेक्सन जाँदैन होला यसमा। 420तिर आयो भने रिएड गर्ने, यसको 531को बल्ल स्ट्रङली सेलिङ जोन बन्छ। एन्ड एमएससिएल मैलुङ खोला ट्रेन्ड चाहिँ कमजोर छ, वेट गरौँ होला इन्ट्रीको लागि। इन्ट्रीको लागि तपाईँले 443लाई विथ भोल्युम तोड्यो भने चाहिँ जानु होला, नत्र वेट गर्नुहोस्। समता के गर्नु भन्नुभएको छ, समता त होल्ड गर्ने हो, समता फेरि रिभाइभ हुन्छ, घटेको छ राम्रै तरिकाले, आजैबाट बढ्न सक्छ है। 1076को लेभलमा बाइकको लागि हेर्नुहोस् ल, यसलाई ब्रेक दियो भने 1078, नत्र यही लेभलबाट बढ्छ समता, यही लेभलमा बढ्छ। बढ्न थाल्यो भने यसमा धेरै समय नै लाग्दैन, तपाईँलाई थाहै नै छ कसरी बढ्छ बढ्दाखेरि भन्ने कुरा। सप्लाई कम भएको लगभग 12,47,000को पेरिफेरीमा सप्लाई भएको कम्पनी हो, यो राम्रै छ कम्पनी। समताले एमकेएलबीलाई अक्वायर पनि गरेको छ, बाइकको लागि नै हेर्दा हुन्छ। अब सर नमस्ते, एनएसडिएल 589मा र राधि एनएसडिएल एसडिएल लङ टर्मको लागि भन्नुहुन्छ, 575 छ, ठिकै छ, लङ टर्म पनि राख्न मिल्यो होइन। पुरानो हाई चाहिँ टच गर्छ यसले सुनर अर लेटर, केही समय चाहिँ लाग्ला। पिएमएलाई अब होल्ड गर्ने हो, सपोर्ट जोनतिर आइसक्न लाग्यो। आज एएलबिएसएल 1070मा लिएँ भन्नुभएको छ, होल्ड गर्नुहोस्। एसडिएल एएलबिएसएलको मैले तपाईँलाई क्लियर भनिदिउँ, एएलबिएसएल के हुनसक्छ भनेर। करेक्सन आउला, उतार चढाव होला, त्यो आफ्नो ठाउँमा छ है। किन्ने हो करेक्सन आउँदाखेरि 1040देखि 1000को लेभलमा किन्ने नै हो। त्यसपछि यसले 1134 लाख तोड्यो भने पहिलो रेसिस्टेन्स भनेको 1200 बन्छ, त्यसपछिको टार्गेट सिधै 1400 हो र अलिक लङ टर्ममा चाहिँ हामी 1800देखि 2000मा बेच्न पाउँछौँ भन्ने चाहिँ मलाई लाग्छ। म अडिग भएर बसेको छु, तल आउँदा एड नै गर्ने हो है। मेरो विचार त्यही नै छ, डिसिजन हजुरले लिनुहोस्। सर हजुरले बिहानको वाच लिस्ट हेरेर युएनएचपिएल शिवश्री किनेको छु, कहिलेसम्म होल्ड गर्ने? होल्ड गर्नुहोस्, नआत्तिनुहोस्। सानीमा र प्रभु बाईको लागि एक दुई दिन वेट गर्नुहोस्। युएलबिएसएल एसएमबी बाई गर्दा कस्तो होला? पुकार ठिकै छ, धेरै बढ्यो, 2800 पुगेको छ। मैले चाहिँ एसएमबी ठिक भन्छु है, करेक्सन पनि दियो 1818को लेभलमा हेर्नु होला, ग्याप अप फिल हुन्छ त्यहाँ ठ्याक्कै, त्यहाँबाट फर्कियो भने राम्रो स्विङ जाला। सिचुएसन र इन्ट्री गर्नु होला। लगभग अब कमेन्टहरू सबै समेट्न असमर्थ छु, धेरै लामो भिडियो भयो। कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।